अनित थापाले बीजेपी सांसद राजु विष्टलाई कडा शब्दमा चुनौती दिएका छन्। थापा भन्छन्, यदि राजु विष्टले आगामी विधानसभा चुनावमा बीजेपीको राज्य मेनिफेस्टोमा बंगाल विभाजन गर्ने र गोर्खाल्याण्ड गठन गर्ने घोषणा लेखेर दिन्छ भने म उनले जहाँ इन्टरलोक्युटरसँग भेट भन्छ म त्यहीँ र उसंग नै गएर भेट्न तयार छु। थापा भन्छन्, जनता झुक्याउने खोक्रा प्रतिज्ञा होइन, फेरि स्पष्ट र लिखित प्रतिबद्धता हुनुपर्यो। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
राजु विष्टजीको म आज उहाँले भनेको कुरा मान्छु, म उहाँ इन्टरभ्यूमा भेट्छु लु। तर पहिला राजु विष्टजीले म ठुलो कुरा पनि भन्दिनँ, उहाँलाई एउटै कुरो रिक्वेस्ट गर्छु कि यो स्टेट इलेक्सन हुँदैछ नि, र बीजेपीको स्टेटको मेनिफेस्टोमा चाहिँ बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले लेखाओस् मेनिफेस्टोमा, म पक्का राजु विष्टसँगै गएर इन्टरभ्यू गरेर भेट्छु। बुझ्नुभयो?
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
राजु विष्टजीको म आज उहाँले भनेको कुरा मान्छु, म उहाँ इन्टरभ्यूमा भेट्छु लु। तर पहिला राजु विष्टजीले म ठुलो कुरा पनि भन्दिनँ, उहाँलाई एउटै कुरो रिक्वेस्ट गर्छु कि यो स्टेट इलेक्सन हुँदैछ नि, र बीजेपीको स्टेटको मेनिफेस्टोमा चाहिँ बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले लेखाओस् मेनिफेस्टोमा, म पक्का राजु विष्टसँगै गएर इन्टरभ्यू गरेर भेट्छु। बुझ्नु भएन? बीजेपीको स्टेट इलेक्सनको मेनिफेस्टोमा बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु हामी भनेर उनीहरूले इलेक्सन मेनिफेस्टोमा लेखोस्। राजु विष्टले मलाई जहाँ भन्नुहुन्छ म उहाँसँग गएर इन्टरलोक्युटरसँग भेट्छु। इन्टरलोक्युटरको राजनीति हुँदैछ, इन्टरलोक्युटरको राजनीति हुँदैछ। बीजेपीले आफ्नो स्ट्राटेजी हो उनीहरूको, बीजेपी जुनै पनि पार्टीको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। अब बीजेपी पार्टीले एउटा स्ट्राटेजी उनीहरूले लिएर आयो, उनीहरूको वर्षैपछि एक एकवटा इलेक्सनै पछि एउटा स्ट्राटेजी हुन्छ र उनीहरूको त्यो स्ट्राटेजीमाथि जहिले पनि सक्सेस भइरहेको छ। यो इन्टरलोक्युटर मैले 2009मा पनि आएको पहिला, यो सेकेन्ड इन्टरलोक्युटर हो। 2009को इन्टरलोक्युटरले के गर्यो, कसलाई सोध्दैन पनि खोज्दैन पनि हाम्रोहरू फेरि सोध्दैन पनि खोज्दैन पनि, उसले के गर्यो भनेर सोध्दैन पनि खोज्दैन पनि। फेरि अर्को लिएर आयो नेपाली, इलेक्सनको अगाडि लिएर आयो। एटलिस्ट अहिले चाहिँ मान्छेले, मैले यो पालि रियलाइज गर्छु, मान्छे एक्साइटेड छैन इन्टरलोक्युटरमाथि, बुझेको रहेछ मान्छेले, यो चाहिँ ठग्नु ल्याएको भनेर मान्छेले काहीँ न काहीँ बुझेको रहेछ। र अस्ति राजु विष्टज्यूले हाम्रो एमपी साहबले इन्टरलोक्युटर कति बेला आउँछ भने नि, डेमोक्रेसी हटेको हुन्छ नि, मुभमेन्ट हुन्छ, आन्दोलन हुन्छ, झमेला भएको हुन्छ, गभर्मेन्ट र जनताको माझी ब्रिज टुटेको हुन्छ, त्यति बेला त्यो डायलग ओपनको लागि इन्टरलोक्युटर ल्याउँछ नि। अहिले त डेमोक्रेसी छ नि त पहाडमा, र यहाँको पहाडले बीजेपीलाई हिजो अस्ति पनि भोट दिएको, एमपी दिएको भने चाहिँ गोर्खाल्यान्डलाई भोट दिएको नि त, म्यान्डेट दियो नि त यहाँको पहाडले, एकपल्ट होइन चारपल्ट दिइसक्यो, र हिजो अस्ति पनि दिइसक्यो नि त। राजु विष्टज्यूलाई गोर्खाल्यान्डलाई भोट दिएर पठाएको त्यही त हो हाम्रो यहाँको आवाज, होइन भन्नुहोस् त। र बीजेपी सरकारले कि राजु विष्टलाई नपत्ताको हो, किन इन्टरलोक्युटर भन्दा पनि ठुलो त एमपी छ नि त बीजेपी सरकारकै, र बीजेपी सरकारले के हाम्रो गोर्खा एमपीलाई राजु विष्टलाई बीजेपी सरकारले नपत्ताको हो र इन्टरलोक्युटर ल्याएको हो? अब म आफै कन्फ्युज। तर राजु विष्टजीले भन्नुहुँदै थियो अस्ति अनित थापाले इन्टरलोक्युटरलाई भेटेर गोर्खाल्यान्डको कुरा गर्नुपर्छ भनेर भन्नुहुँदै थियो उहाँले। मैले मन्टिभेटको जनसभामा सुनेको उहाँले बोलेको स्पिच, अनित थापाले इन्टरलोक्युटरलाई भेटेर गोर्खाल्यान्डको कुरा गर्नुपर्छ, उहाँ यहाँको प्रतिनिधि हो भनेर भन्दै थियो। अन्त इन्टरलोक्युटरलाई गोर्खाल्यान्ड भने गोर्खाल्यान्ड पाउँछ कि पार्लियामेन्टमा पास हुनुपर्छ बीजेपी सरकारले गोर्खाल्यान्डको लागि भन्नुहोस् त। त्यति त मलाई बुझिसकेँ नि इन्टरलोक्युटर पोलिटिक्स गर्नु आएको। ठिकै छ, राजु विष्टजीको म आज उहाँले भनेको कुरा मान्छु, म उहाँ इन्टरलोक्युटरमा भेट्छु लु। तर पहिला राजु विष्टजीले म ठुलो कुरा पनि भन्दिनँ, उहाँलाई एउटै कुरो रिक्वेस्ट गर्छु कि यो स्टेट इलेक्सन हुँदैछ नि, र बीजेपीको स्टेटको मेनिफेस्टोमा चाहिँ बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले लेखाओस् मेनिफेस्टोमा, म पक्का राजु विष्टसँगै गएर इन्टरलोक्युटरलाई भेट्छु। बुझ्नु भएन? बीजेपीको स्टेट इलेक्सनको मेनिफेस्टोमा बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु हामी भनेर उनीहरूले इलेक्सन मेनिफेस्टोमा लेखोस्। राजु विष्टले मलाई जहाँ भन्नुहुन्छ म उहाँसँग गएर इन्टरलोक्युटरसँग भेट्छु।
उहाँलाई मैले अस्ति मलाई मन्टीभित्रबाट भन्नुभएको थियो उहाँले, र उहाँलाई म यहाँबाट आज भन्दैछु, म उहाँलाई मान्छु नि, एमपी हो, हाम्रो गोर्खा एमपी हो, म मान्दिनँ भने म अहिले पनि रेस्पेक्टै बोल्छु उहाँलाई। अहिलेसम्म कहिले मैले जुनै भाषामा भन्नु उहाँलाई एमपी बनिसकेपछि मान्नु पऱ्यो नि मैले एमपी, फेरि हाम्रो गोर्खाकै एमपी हो। र ऊ हुँदा हुँदै इन्टरलोक्युटर पठाउनु चाहिँ हाम्रो एउटा गोर्खाको एमपीहरूलाई अवहेलित जस्तो मलाई फिल हुन्छ, किन उसको म्यान्डेट चाहिँ उसले गोर्खाल्यान्डलाई लिएर गएको नि त, र उसले चाहिँ यो कुरा चाहिँ माथि भनेर चाहिँ पार्लियामेन्टमा पास गर्नु कुरा हो। र पनि उहाँले भनेको कुरा मान्छु म इन्टरलोक्युटरलाई भेट्छु र। तर स्टेटको बीजेपीको इलेक्सन मेनिफेस्टोमा बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले मेनिफेस्टोमा लेखाओस्, उहाँले जहाँ जसरी भन्छ म उहाँसँग गएर इन्टरलोक्युटरलाई भेट्छु। र उहाँलाई आज यहाँबाट मेसेज पनि छ मेरो एउटा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।